कान खोलेर सुन्नु होला।
यसरी भिडियो चाहिँ नहाल्नु होला।
तरकारी छैन गाउँघरमा।
फ्यान पेजको नाममा जे पनि गर्दिनँ क्या।
पानी खुवाउनु मिल्छ कि मिल्दैन साथीहरू?
जेलमा छ साथीहरू। ल सो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ मलाई गिफ्ट आएको छ। अब बच्चाको आमा भएपछि चाहिँ खुसी हुँदो रहेछ कि। यो चाहिँ के भन्दाखेरि गिफ्ट आयो, गिफ्ट आयो गाइजहरू, डाइपर गिफ्ट आयो। So thank you so much. यो चाहिँ म रिल्स बनाएर हाल्छु कि साथीहरू, दुई पोका डाइपर अनि यो पुस्ने पनि रहेछ यो बाँसको, होइन? अनि so thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त कि गाइजहरू, के भन्छ अरे, अब चाहिँ म यो चाहिँ अब यो रिल्समा ओपन गर्छु कि, ओपन त यहाँ गरेछ मेरो सासु आमाले। अनि तर आज एउटा म भिडियो लिएर आएको यहाँ, एकदम कान खोलेर सुन्नु होला। सो प्लिज यार, मान्छेले कति दुःख गरेको हुन्छ, कसैको स्ट्रगल तिमीहरूले बुझ्दैन कि। जबसम्म आफूले स्ट्रगल गर्दैन नि, तबसम्म छ नि के हो सङ्घर्ष के हो भन्ने कुरा चाहिँ मान्छेले बुझ्दैन, होइन? र आज म विशेष गरी यो च्याङ्बा मैच्याङ फ्यान पेजलाई म एउटा भिडियो लिएर आएको। यसरी छ नि मेरो पुरै भ्लग चाहिँ तपाईँले काटेर हालेपछि अनि युट्युबमा चाहिँ कसरी भ्युज आउँछ हेर्नु भन्नु त ल तपाईँ आफै, होइन? This not good, okay? 15-20 मिनटको भिडियो तपाईँले हाल्छ वा केही पोस्ट गर्छ, it's okay, no problem. तर तपाईँले के गरेको छ थाहा छ? 8-9 मिनटको भिडियो पुरा यो फेसबुकमा हालेको छ। This not good, यो राम्रो होइन है। मैले कति दुःख गरेर एडिट गरेको हुन्छ, टाइम मिलाएर, होइन, भ्लग बनाएको हुन्छ। यसरी तपाईँले सबै भ्लग टोटल्ली 8-9 मिनटको भ्लग तपाईँले यसरी रिल्समा अब फेसबुकमा हालेपछि अनि युट्युबमा गएर मेरो भ्युवर्सहरूले के भन्छ अरे, भ्लग हेर्छ भनेको एकदमै गलत है। तपाईँ आफ्नो कन्टेन्ट क्रिएट गर्नुहोस्, होइन? ल मेरो हाले पनि it's okay, तपाईँले फ्यान पेज खोल्नुभयो, एउटा फ्यान भएर खोल्नुभयो, त्यो तपाईँको ठाउँमा छ। तर यसरी पुरा भ्लग चाहिँ नहालिदिनु होला प्लिज, यति रिक्वेस्ट गर्नु आएको है। यो चाहिँ राम्रो होइन नि फेरि, किन भन्दाखेरि मलाई लास्ट चित्त दुख्यो कि साथीहरू, हिजो मैले यो के भन्छ अरे, यो पास्मेको भ्लग हेरेको थिएँ कि टोटल्ली पुरै 8-9 मिनटको भ्लग हालिदिएको छ कि पुरै त्यहाँ देखाएपछि अनि युट्युबमा कसले हेर्छ ल? यो मेरो यो भिडियो क्लिप्सहरू बेसी काटेर हालिरहेको मैले धेरै आइडियाहरू देखेको, अहिलेसम्म मैले केही एक्सन लिएको छैन, किनभने मलाई त्यस्तो झन्झटमा पर्नु पनि छैन कि साथीहरू, कहाँ कहाँ गएर के के रिपोर्ट गर्नु, होइन? राम्रो मुखले भनेको हेर दाजुभाइहरू, जसले पनि मेरो फ्यान पेज चलाइराख्नु भएको छ, प्लिज तपाईँले छ नि बरु 1 मिनटसम्मको भिडियो हाल्नु प्लिज यार। यसरी छ नि पुरै टोटल्ली पुरै भ्लग चाहिँ काटेर हाल्ने तपाईँको अधिकार छैन नि फेरि, किन भन्दाखेरि दुःख मैले गर्नुपर्छ, होइन? पुरा तपाईँले हेरिदिएपछि त तपाईँको पनि पुरा टन्न मान्छे छ हो। अब फ्यान पेज भनेपछि त अब फ्यानहरू हुन्छ, त्यहाँ टन्न मान्छेहरू हुन्छ, अनि सबै भइभरको भ्लग काटेर हालेको छ। भगवान्, प्लिज यार, यस्तो चाहिँ नगर है, मलाई पुरा रिस उठ्छ कि कस्तो के भन्नु यार साथीहरू, प्लिज यसरी चाहिँ पुरा भ्लग काटेर नहाल है। बरु 15-20 मिनटको, ए, 15, सरी, 15-20 सेकेन्डको भिडियो हाल्नु पाउँछौँ, तर टोटल्ली 8-9 मिनटको भिडियो कहिले पनि हाल्नु पाउँदैनौँ तपाईँले, प्लिज है। यो कुरा विचार गर्नु कि, किनभने तपाईँ आफै सोच्नु कि टोटल्ली भ्लग तपाईँले हालेपछि मेरो युट्युबमा भ्युज जान्छ त? जाँदैन नि त, होइन? हामी पनि त अब युट्युबबाट अलिअलि आउँछ, आउने ठाउँ भनेको युट्युब हो, होइन? अलिअलि गरी खान हामीलाई नि कति गाह्रो छ नि त। तपाईँले टोटल्ली भ्लग चाहिँ तपाईँले 8-9 मिनटको भिडियोहरू त्यसरी हाल्नु मिल्दैन कि, प्लिज है। एउटा दुइटा थोरै थोरै क्लिप्सहरू चाहिँ हाल्नु, तर टोटल्ली भिडियो हाल्ने अधिकार कसैको पनि छैन। मैले मिहिनेत गरेर बनाउने, अनि फ्यान पेज होस्, जेसुकै पेज होस्, खोलेर चाहिँ टोटल्ली भ्लग हाल्ने, अपलोड गर्ने कसैको पनि अधिकार छैन। प्लिज यस्तो चाहिँ आइन्दा नगरिदिनु होला। विशेष गरी जो जो व्यक्तिहरूले मेरो फ्यान पेज खोल्नु भएको छ उहाँहरूलाई, विशेष गरी यो मैच्याङ च्याङ्बा हो कि च्याङ्बा मैच्याङ के छ समथिङ, त्यो फ्यान पेजले पनि मैले भनेको रिक्वेस्ट गरिरहेको छु है, ब्रदर हो कि सिस्टर हो, को हुनुहुन्छ, प्लिज यसरी टोटल्ली भिडियो चाहिँ काटेर नहाल्नु होला। तपाईँले 15देखि 20 सेकेन्डको भिडियो हाल्नु, हाल्ने मन छ भने, तर छ नि पुरा भ्लग कहिले आउँछ कहिले काटेर हाल्छ जस्तो टोटल्ली भ्लग हालेको छ क्या तपाईँले, यस्तो नगरिदिनु होला। यस्तो गर्दाखेरि चाहिँ अब युट्युबमा मेरो पनि त भ्युज डाउन हुन्छ नि, अनि अब पैसा आउने भनेको भ्युजबाट हो, हो कि होइन? अलिअलि पनि अब पैसा आउँदैन क्या, लाइक भ्युज जाँदैन टोटली। अब मेन भन्नु खोजेको चाहिँ पुरै त्यो अब यो फेसबुकमा हेरेपछि युट्युबमा गएर हेर्दैन नि त, त्यो भन्नु खोजेको। धेरै घाटा हुन्छ कि हामीलाई चाहिँ, होइन? त्यही भएर प्लिज यसरी चाहिँ भिडियो नबनाइदिनु होला। अनि एउटा दुइटा तिमीहरूले कमेन्ट गर्छ होला कि अब त्यही त हो नि, यसको त घरि खाने ठाउँ नै युट्युब हो। अब त्यही भएर त यो कराएको होला भन्छ होला। यस हो होइन, जो जोलाई म मनपर्छ उहाँहरूले हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, मन पर्दैन भने it's okay, no problem. सबैजनाले मेरो भ्लग हेर्नुपर्छ, माया नै गर्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो इच्छाको कुरा हो। र मैले यो विशेष गरी यो भिडियो चाहिँ मेरो फ्यान पेजको लागि मैले बनाएको हो साथीहरू। प्लिज यसरी चाहिँ तपाईँहरूले फ्यान पेज खोलेर चाहिँ टोटल्ली भिडियो चाहिँ यसरी नहालिदिनु होला, म रिक्वेस्ट गर्छु है, त्यही हो। र साथीहरू आज चक्लेट डे, चक्लेट डेमा मैले टोटल्ली चक्लेट यहाँ खाएर यस्तो गरिसकेको छ भने सो अनि डाइपर गिफ्ट आएको छ। अब आफ्नो बच्चालाई युजमा आउने डाइपर आउँदा त कति खुसी हुन्छ नि त साथीहरू। So thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। खै thank you so much, कस्तो राम्रो छ कि है। अनि सो त्यही हो गाइसहरू। अनि हिजो चाहिँ के भन्छ अरे, अब पस्मे सस्मे पनि सक्यौँ होइन। आज चाहिँ म यत्तिकै अब यो भ्लग उहाँसँग जाओस् होइन, किनभने कति दुःख गरेर मान्छेले भ्लग बनाएको हुन्छ होइन, त्यस्तो बेसी टाइम त लाग्दैन, तैपनि हामी बच्चाको आमालाई एउटा भिडियो बनाउनलाई बच्चा अर्कालाई समात्न लाउनुपर्छ होइन। कति कति गाह्रो छ क्या साथीहरू, भोग्नेलाई थाहा हुन्छ कि कसरी बच्चा हुर्काएको छ, के गरी हुर्काएको छ भन्ने कुरा। प्लिज यसरी चाहिँ भिडियो काटेर तपाईँले हाल्ने अधिकार छैन तपाईँको। तपाईँले जेसुकै पेज खोलोस्, तपाईँले पुरा भिडियो चाहिँ मेरो हाल्ने अधिकार कसैको पनि छैन होइन। त्यही भएर नहालिदिनु होला, म तपाईँलाई भन्न चाहन्छु होइन। यसरी फ्यान पेज खोलेर टोटल्ली पुरै 8-9 मिनटको भ्लग हालिदिएको छ, पुरा भ्लग भनौँ न, फुल भ्लग जस्तै कि त्यो राम्रो हो त, this not good. त्यसले गर्दा चाहिँ के हुन्छ, युट्युबमा गएर अब हेर्दैन कि त्यहाँ हेरिसकेपछि। अनि अर्को कुरा भनेको घाटा हुन्छ मलाई, नहालिदिनु होला यसरी प्लिज। राम्रो भन्नेले राम्रो भन्दै जान्छ, नराम्रो भन्नेले नराम्रो भन्दै जान्छ। हामीले अहिलेसम्म नराम्रो बोलेको छैनौँ, नराम्रो गरेर हिँडेको छैन, आफ्नो दुःख गरेर भ्लग बनाएको छौँ। लत लत काटेर तपाईँ हालेपछि अनि कसले हेर्छ मेरो भ्लग गाइस? अब म के भन्छ अरे, च्याङ्बो भएको ठाउँमा जानु लाग्यो। ल साथीहरू, हे आज चाहिँ मौसम पनि घुम्म छ भने सो यतापट्टि छ मेरो डर्ट बाइक। अन्त कि अब चाहिँ हामीले यो बाइक चाहिँ सेलमा राख्नु लागेको साथीहरू। सो कोही इच्छुक हुनुहुन्छ भने सो प्लिज कमेन्ट गर्नुहोला। यो बाइक चाहिँ अब सेल्फमा छ है, सेलमा छ साथीहरू। यसको बारेमा अर्को नेक्स्ट भिडियोतिर बनाउँला गाइजहरू। ल अनि अब म चाहिँ च्याङ्बो भएको ठाउँमा जान लागेको। बिहानदेखि कति बिजी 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 है, अब गाह्रो छ साथीहरू। तल जाँदैछु है म चाहिँ। के बनाउँदै हो?
मासु।
मासु? What is this?
मासु नखानेले खाने चाहिँ के?
ए के हो? मुला के हो नि यो?
खसीको मासु, खसीको।
के के हो?
यो यसमा के के छ भने एकदम मिक्स तरकारी हो।
मुला हो कि हो के रे?
खसीको मासु पो।
मिक्स तरकारी रे।
खसीको मासु के को मिक्स तरकारी हुनु?
हावाकुर गर्छस्?
साँच्ची हो।
खाँदैन म मासु सासु।
ओ।
च्याङ्बा आज कुकम्यान रहेछ त।
जहिले त मै त होइन प्रायः।
कति गाह्रो है च्याङ्बा, लास्ट गाह्रो छ।
अब सबैजना अब आफ्नो काममा हुन्छ।
अनि के एउटा कुरा कि च्याङ्बा, पुरा टोटल्ली हाम्रो अब फ्यान पेजबाट चाहिँ टोटल्ली भ्लग हाल्दो रहेछ नि, this not good होइन। तपाईँको विचारमा के हो? अब यसरी टोटल्ली पुरै हालिदिएपछि त युट्युबमा गएर हेर्दैन नि त, हेर्ने देखिसक्नेहरूले त।
अब हामीले कहिले कतिचोटि चाहिँ भनिसक्यो होइन। अब हामीले त्यत्रो दुःख गरेर बनाएको भ्लग चाहिँ क्लिप सबै उसले काटेर उसको अब फेसबुक पेजमा हालिसकेपछि चाहिँ बरु आफ्नै नाममा बनाउनु, आफ्नै छुट्टै कन्टेन्ट बनाएर हाल्नु न होइन।
यस।
अब हामी त्यत्रो दुःख गरेर हालिदिन्छ होइन युट्युबमा, अब उसले चाहिँ टक्क रेकर्ड गरेर अनि सबै जस्तो अब 8-9 मिनटको भिडियो अब फेसबुकमा हालिदिन्छ होइन।
सबै।
त्यसो हालेपछि त अब हामीलाई त अब हुन्छ नि त होइन, त्यत्रो दुःख गरेर त्यत्रो सङ्घर्ष गरेर बनाएको हुन्छ।
युट्युबमा गएर
अब बच्चा समात्ने मान्छे हुँदैन यत्रो दुःख गरेर होइन।
सही बात।
त्यो त अब एकदमै अब हुन्छ नि हाम्रो नाममा होइन, अब लुट्यो जस्तो भइरहेछ कि होइन।
यस यस यस, चाहिँदैन हामीलाई फ्यान पेज।
होइन, फ्यान हो भने आफ्नो फोटोहरू बरु हाल्नु, त्यस्तोहरू हाल्नु
बरु 15-20 सेकेन्डको भिडियो हाल्नु होइन।
भिडियो तपाईँले हालेपछि चाहिँ होइन, जो भए पनि कि त्यो बनाउने मान्छेले चाहिँ होइन, अब त्यसरी हालिसकेपछि त हामीले गरेको त के अर्थ भएर होइन। अब हाम्रो च्यानल गएर हेर्दैन, हामीले चाहिँ अब त्यसरी दुःख गरे हुन्छ होइन।
सही हो। बनाउनु पर्दैन बरु फ्यान पेज होइन।
अब के भन्छ, काम गर्ने काल के अरे, त्यस्तो चाहिँ हुँदैन नि त, होइन?
कालो मकै खाने भालु।
बरु आफ्नै हाल्नु, होइन?
बरु हाम्रो चाहिँदैन यार फ्यान पेज गाइजहरू।
त्यो चाहिँ के
मेरो आफ्नै माइच्याङ च्याङ्बा पेजले हालेछ। मलाई नि कस्तो अप्ठ्यारो लाग्यो कि, कस्तो नराम्रो लाग्यो कि, टोटल्ली सबै भ्लग हालिदिएको रहेछ कि।
त्यो मान्छे को होइन, आफ्नै पर्सनल फोटो हाल, भिडियो हाल, आफै कन्टेन्ट बना हाल, कसले के भन्नु?
फ्यान हो भन्दैमा त्यस्तो नगर, होइन?
त्यो चाहिँ फ्यानको उसमा लुट्न खोजे जस्तो लाग्यो मलाई।
अब हो र?
मैले त्यही भन्ने।
लुच्चा च्याङ्बाले कडा दियो साथीहरू, प्लिज त्यस्तो नगर्नु है। हाम्रो चाहिँ आज तरकारी यस्तै छ है, अब तरकारी।
तरकारी छैन गाउँघरमा, त्यही भएर चाहिँ आज मैले फर्सी रे मुला अनि आलु, गुन्द्रुक, होइन, भोटमास सबै मिक्स गरेर पकाएको छ। मिठो चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। अब एक थाल भात खाने हो अब जस्तो भए पनि, होइन? ल, एकछिन छोपेर राख्नु पऱ्यो।
अनि के भन्छ अरे हाम्रो नानीले, यता हेर्न, हाम्रो नानीले अब 5 मन्थ भयो नि त, यसो सोध्नु न के के खुवाउँदा हुन्छ हुँदैन।
अब खोइ, अब मलाई त्यति साह्रो जानकारी छैन, अब सोध्न चाहन्छु, होइन, अब साथीहरूलाई। अब हाम्रो नानीले अस्ति भर्खर अब पास्नी पनि गर्यो, होइन? अनि अहिले चाहिँ अब उसले चाहिँ अब त्यही अब हामीले जस्तो खाएको त्यस्तो त दिनु मिल्दैन नि त, होइन? पिरो अमिलो अब सबै अब के के चिज चाहिँ अब सुरुवातमा अब के के चिज चाहिँ फर्स्ट फर्स्ट खुवाउने हो, अब के के चिज अब यो 5 महिनाको समयमा, होइन?
के के खुवाउँदा हुन्छ? के के खुवाउँदा
हुन्छ? के के खुवाउन मिल्छ, होइन? कसरी के हो, अब त्यो चाहिँ कमेन्टमा राखिदिनु होला साथीहरू। अनि तपाईँहरूको कमेन्ट पढ्दै त्यहाँ अनुसार चाहिँ हामी नानीलाई खुवाउनेवाला छ, होइन?
यस, आज चाहिँ अलिअलि जौलो खुवायो हामीले।
जौलो चाहिँ अलिअलि जौलो अनि छ नि, मन तातो तातो पानी चाहिँ खुवाइरहेको छ, होइन?
जौलोको झोल मात्र खुवायो।
पानी पनि अहिले खुवाउनु मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन, होइन?
5 मन्थमा पानी खुवाउनु मिल्छ कि मिल्दैन, सोध्दैन बुढा।
ल साथीहरू, 5 मन्थमा चाहिँ, होइन, 5 महिनामा चाहिँ, होइन, बच्चाहरूलाई चाहिँ पानी खुवाउनु मिल्छ कि मिल्दैन साथीहरू, होइन? त्यो पनि मन तातो पानी, होइन? अब तातो पनि होइन, चिसो पनि होइन, मन तातो पानी चाहिँ मैले दिएको छ, होइन? त्यो पनि धेरै पनि दिएको छैन, मिल्दैन होला भनेर, होइन? थोरै थोरै दिएको छ, होइन? त्यही भएर पनि मैले अनि सोध्न चाहेँ साथीहरू तपाईँहरूलाई। अनि मेरो नानीको चाहिँ पुरै आँखातिर चाहिँ चिप्राहरू आइरहेछ, होइन? त्यो के कारणमा चिसो लाग्यो भन्छ मान्छेहरूले। अब मैले सेकाउनु चाहिँ पेटहरू सेकाउने गरिरहेको छु। अनि आँखामा हाल्ने चिप्रा अब आँखामा हाल्ने औषधिहरू पनि हालिरहेको छु साथीहरू, होइन?
चिप्रा धेरै आउने है?
अझै पनि आइरहेछ। अनि बिहान बिहानै धेरै झगडा गर्छ नानी, होइन? बिहान भइसकेपछि किन होला?
अनि आजको विशेष भ्लग भनेको त्यही हो गाइसहरू, मैले चाहिँ खासमा यो फ्यान पेजको लागि बनाएको आजको भ्लग चाहिँ। किन भन्दाखेरि अब त्यो त राम्रो होइन, this not good, होइन? मान्छेले त्यत्रो मेहनत गरेर
मान्छेको नाममा फेक आइडी खोल्नु मिल्छ त? मिल्दैन नि त।
फ्यान पेज त मिल्ने पनि भए पनि त्यस्तरी हाल्नु पाउने अधिकार कसैको छैन है। त्यसरी भिडियोहरू काटेर नहालिदिनु होला।
फ्यान पेज भन्ने पनि कहाँ हुन्छ र त्यहाँ?
किन खोल्नु पर्यो? फ्यान हो भन्दैमा फ्यान पेज किन खोल्नु पर्यो? त्यो कुरा पनि हो, होइन? अहिले अब मेरो मात्र होइन, म धेरैको देखिरहेको छ कि यो फ्यान पेजहरू चाहिँ। किन भन्दाखेरि अब यो फ्यान पेज खोलेर अब मान्छेहरूले चाहिँ पैसा कमाउने नियतले हो साथीहरू, यो फ्यान पेज सिधै भन्छु। यदि त्यस्तो हो भने हामीलाई फ्यान पेज चाहिएन, होइन? यो खासमा मान्छेले अब यो फेसबुक मोनिटाइज गर्नुको लागि को कसको, होइन, धेरैजनाको सेलिब्रिटीहरू, भाइरल अब भ्लगरहरूको फ्यान पेज खोलेर त्यसरी भिडियोहरू हालेको हो खासमा, होइन? होला मेरो अब कोही एकदम फ्यान भएर पनि खोलेको होला र जेसुकै होस्, तपाईँले त्यसरी भिडियो नहालिदिनु होला। Thank you. त्यही हो गाइजहरू, अब हामी चाहिँ अब दिनभरि बिजी हुनेवाला छ यताउता कामहरूमा। अनि यस, अनि सो मिल्छ, किन नमिल्नु?
हाल्नु मिल्छ कि मिल्दैन? अनि राम्रो मैले सम्झाउँदाखेरि, होइन, सबै भिडियो त्यसरी हाल्यो भने त के गर्ने
हामी त के गर्नु बुढा?
अनि हामी यत्रो एडिट गर्नु नसोधी नसोधी, होइन, त्यत्रो टाइम निकाली निकाली भिडियो बनाउनु, बच्चा समाती समाती, त्यसले चाहिँ नि के भने
अनि काटेर हाल्नु मिल्दैन नि भाइ त्यसरी। ल गाइसहरू, अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगमा। Okay, bye bye. तपाईँहरू पनि आफ्नो राय अब दिनु है साथीहरू, अब सल्लाहहरू सुझावहरू दिनु। त्यसरी त मिल्दैन नि त, हो कि होइन साथीहरू? काम गर्ने कालु मकै खाने भालु भइरहेछ कि यहाँ त। फ्यान पेजको नाममा जे पनि गरिदिने कि साथीहरू, यति धेरै भ्लगहरू हालिदिने, होइन? अब राम्रै गरेर हालिदिनुहुन्छ, तर सबै भएभरको भ्लग हाल्नु त मिलेन नि हो साथीहरू, हो कि होइन? कमेन्ट गर्नु होला।
बरु टिकटकमा हाल्ने जहिले चाहिँ छ नि, बरु फुल टिकटकमा हाल्ने जहिले चाहिँ बरु छ नि, फुल भ्लग चाहिँ अब माइचाङ युट्युब च्यानलमा गएर हेर्नु भनेर चाहिँ त्यसरी हाल्छ, होइन?
तर छ नि यसरी 8-9 मिलियनको भ्लग हालेको, 8-9 मिलियनको भ्लगहरू त्यसरी काटेर हाल्नु मिल्दैन है।
अनि
तपाईँलाई पनि मैले भनिहाल्यो। ओके गाइस, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ।
बाई बाई, भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगमा।